यो विषयमा दुईवटा बुँदाहरू बताउन लागिराखेको छु। आज मैं आप लोगों को आज्ञाकारिता में आशीष और सुरक्षा इसके विषय में बताना चाहूंगा, जो कि बाइबल में गन्ती का पुस्तक 22 अध्याय से लेकर 26 अध्याय तक में है। मैं इन सभी अध्याय से अभी नहीं बताऊंगा, लेकिन आप लोग घर में जाकर इस अध्याय को ध्यान से पढ़िएगा, आप लोगों को बहुत कुछ सीखने को मिल सकता है। आमेन। आज्ञाकारितामा आशिष र सुरक्षा। शैतानले चाहिँ जहिले पनि हामीलाई परमेश्वरको आज्ञालाई तोड्नको लागि विभिन्न प्रकारको युक्तिहरू अपनाउँदछ। किनभने जबसम्म हामी परमेश्वरको आज्ञाकारितामा जिउँछौँ, त्यो आज्ञाकारिताले चाहिँ जहिले पनि हाम्रो जीवनमा एउटा सुरक्षाको घेरो बनाउँदछ। अनि शैतानले चाहिँ त्यो सुरक्षाको घेरोलाई चाहिँ तोडेर हाम्रो जीवनमा कहिले पनि आउन सक्दैन, जबसम्म हामी आफैलाई त्यो आज्ञा उल्लङ्घन गर्न त्यसले सफल हुँदैन। आज्ञाकारितामा आशिष छ। आमेन। आज्ञाकारितामा के छ?
आशिष।
आशिष छ। आज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा आशिषको ढोकालाई खोलिदिन्छ। आज हामीले एउटा सुरक्षित जीवन जिउनु हो भने त्यो सुरक्षा चाहिँ केवल परमेश्वरको वचनको आज्ञाकारिताभित्र मात्रै छ। आज हम देखेंगे संसार में लोग असुरक्षित हैं, हर किस्म के भय अपने जीवन में लोगों के जीवन में है, बहुत प्रकार के डर, अशांति लोगों के जीवन में है। आप लोगों के जीवन में भले ही कैसे भी समस्या क्यों ना हो, लेकिन अगर आप परमेश्वर के आज्ञा में जीते हैं तो मैं दावे के साथ ये कह सकता हूं कि आप परमेश्वर के सुरक्षा में हैं।
आमेन।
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 मजाले आमेन भन्नुहोस् न सबैजनाले। आमेन।
आमेन।
हालेलुया। दुईवटा बुँदाहरूलाई, दुईवटा पोइन्टहरूलाई आज म तपाईँहरूको अगाडि देखाउँदैछु। आशिषित पुस्तालाई नाश गर्ने शत्रुको पहिलो षड्यन्त्र। यो षड्यन्त्र भन्ने शब्दलाई तपाईँहरूले युक्ति या त यसलाई त्यसको स्ट्राटेजी भन्न सक्नुहुन्छ, अभिप्राय या प्रयास भन्न पनि सक्नुहुन्छ। अनि यसको निम्ति म तपाईँहरूलाई आज बालक र बिलामको जीवनको एउटा उदाहरण प्रस्तुत गर्न लागिराखेको छु। शत्रुको पहिलो षड्यन्त्र, यो घटनाले हामीलाई के कुरो देखाउँछ भने हाम्रो जीवनमा हामीलाई परमेश्वरको आज्ञाकारिताबाट बाहिर निकाल्न, उहाँको सुरक्षाको घेरोबाट बाहिर निकाल्नको लागि त्यसले हाम्रो जीवनमा जहिले पनि सरापलाई ल्याउने प्रयास गर्छ। शत्रुको पहिलो षड्यन्त्र सराप। सबैजनाले सराप भन्नुहोस् त। हामी यति बेला एउटा खण्डलाई पढ्न लागिराखेको छौँ। यो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईँहरू सबैजनाले यो स्क्रिनलाई यता हेर्न सक्नुहुन्छ। म पढ्दैछु, अलिकति लामो भएको कारणले म पढ्छु, तपाईँहरूले ध्यानसँग सुन्नुहोस्। इस समय मैं गन्ती के पुस्तक 22 अध्याय के पहले एक पद और उसके बाद 6 से लेकर 4 से लेकर 6 तक मैं पढ़ना चाहूंगा। तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र यरीहोदेखि पारी यर्दनको किनारमा पाल टाँगे। मोआबीहरूले मिधानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रो चारैतिरको ठाउँलाई साँडेले चौर पाखा मिचेर घाँसपात सुवा पारे झैँ पार्नेछ। त्यसबेला सिप्पोरको छोरा बालाक मोआबका राजा थिए।
उनले युफ्रेटिसनेर भएका आफ्ना जात भाइको मुलुक पतोरमा बोरको छोरा बालाम कहाँ यसो भनेर खबर पठाए, मिश्रबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो, तिनीहरू मेरै सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई सराप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ तपाईँले यस जातिलाई आशिष दिनुहुन्छ, त्यसलाई आशिष लाग्छ, र जसलाई सराप दिन्छ त्यसलाई सराप लाग्छ। यो घटना जब इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्केर अगाडि बढिराखेका थिए अनि उनीहरू यात्रा गर्दै अगाडि बढ्दै जाँदा उनीहरू चाहिँ मोआबको मैदानमा आएर उनीहरू सबैजनाले आफ्नो पाल टाँगेर बसेका थिए। तपाईहरूले सायद यो इजरायलीहरूको यात्रालाई पढ्नु भएको छ होला। यिनीहरू दासत्वको देशबाट निस्केर प्रतिज्ञाको देशतर्फ यात्रा गर्दै थिए। त्यो यात्राको क्रममा उनीहरू मोआबको मैदानमा आएर पाल टाँगेको छ। त्यस समयमा मोआबको राजा को थियो? हजुर, अहिले भर्खर यो खण्डलाई हेर्दै गर्दा बालक, सबैजनाले बालक भन्नुहोस् त। बालक भन्ने एउटा राजा चाहिँ त्यति बेला मोआबी राजा थियो। यदि गन्ती तपाईहरूले 22 अध्यायको 6 देखि उता पढ्दै जानुभयो भने, 7 पदमा तपाईहरूले पढ्नुभयो भने, अनि राजा बालकले ती बुढापाकाहरूलाई बिलाम कहाँ पठाए र ती बुढापाकाहरूले आफ्नो हातमा दक्षिणाको जोखानाको दक्षिणाहरू बोकेर उनीहरू बिलाम कहाँ गए भनेको छ। के को दक्षिणा? तपाईहरू बोल्न सक्नुहुन्छ, एकदम तपाईहरूको अनुहार आज म गम्भीर देख्दैछु है, खुल्ला हुनुहोस्। यदि अहिले त भर्खर पढेको खण्डलाई तपाईहरूले सुन्दै हुनुहुन्थ्यो भने बुढापाकाहरू अगमवक्ता बिलाम कहाँ के को दक्षिणा लिएर गए? जोखानाको। जोखाना थाहा छ तपाईहरूलाई? हजुर, पहिला पहिला हेराइन्थ्यो, मैले पनि कतिपल्ट हेराएको छु पहिला। जब मैले यसको अरू अनुवादहरूलाई, यसको गहिरो शब्दको अर्थहरूलाई कोट्याउँदै थिएँ, मैले के कुरा थाहा पाउँदै थिएँ भने ती बुढापाकाहरूले चाहिँ अगमवक्ता बिलाम कहाँ जुन उसले गर्नुपर्ने कामको इनाम उपहार लिएर जाँदै थियो, त्यो उपहार चाहिँ मन्त्रतन्त्र गर्ने मान्छेलाई दिने एउटा उपहार, जोखानाको लागि उनीहरूले एउटा दक्षिणा लिएर बिलाम कहाँ गइराखेको थियो। बिलाम र बालकको बीचको सम्बन्ध चाहिँ के हो भने बालक भन्ने चाहिँ मोआबको राजा हो अनि बिलाम चाहिँ राजा बालकको चाहिँ आफन्त जात भाइ भनेको छ। जात भाइको मुलुकमा बस्ने एकजना अगमवक्ता बिलामलाई चाहिँ कसले सम्झ्यो? राजा बालकले। किन सम्झ्यो भन्दाखेरि राजा बालकलाई के थाहा थियो भने त्यो मान्छेले चाहिँ यदि सराप दियो भने सराप के हुन्छ? लाग्छ। यदि त्यो मान्छेले आशिष दियो भने आशिष लाग्छ, सराप दियो भने सराप लाग्छ। र यो मान्छेहरूलाई मैले जित्नु हो भने, यो मान्छेहरूलाई यो ठाउँबाट हटाउनु हो भने मैले त्यो मान्छेलाई बोलाएर यिनीहरूलाई के दिनुपर्छ? मैले श्राप दिनुपर्छ। बालक चाहिँ के को राजा थियो रे? मोआबको। सबैजनाले मोआब भन्नुहोस् त। मोआबमा बस्ने मान्छेहरूलाई के भनिन्छ? मोआबी भनिन्छ। मोआबीहरू कहाँबाट सुरु भएको छ तपाईँहरूलाई याद छ? लुतको छोरीबाट। गहिरो कुरा सुन्नुहोस् आज। मैं आप लोगों को जो बात बताने जा रहा हूं ये बहुत ही एक गहराई की बात मैं आप लोगों को बताने जा रहा हूं, गौर से सुनिएगा। मुआबी का शुरुआत हुआ था लूत के अपने बेटी के एक अवैध संबंध से, व्यभिचार से उत्पन्न हुआ था। दो लड़की से दो जाति उत्पन्न हुआ था, एदोमी और मुआबी। यदि तपाईहरूले उत्पत्ति 19 देखि उता पढ्नुभयो भने त्यो घटनालाई पाउनुहुन्छ। त्यहाँ लुतको दुईजना छोरीहरूबाट लुतको सन्तान उत्पन्न भयो अनि त्यो मध्येमा एउटा थियो मुआब। लुत चाहिँ को थियो भन्दा लुत चाहिँ अब्राहमको भतिजो। अनि लुत र अब्राहमको सम्बन्धलाई हेऱ्यौँ भने उनीहरूको बिचको सम्बन्ध पनि राम्रो थिएन। उनीहरू छुट्टिनुको एउटा कारण चाहिँ के थियो भने उनीहरूको बिचमा थुप्रैपल्ट झगडा भयो सम्पत्तिको कारणले, भेडा बाख्रा नोकर चाकर दासहरूको कारणले। अन्तमा उनीहरू छुटियो। अनि त्यो समयदेखि लुतको जीवनमा पनि एउटा समस्या उत्पन्न भयो। लुतले जुन ठाउँलाई रोजेको थियो परमेश्वरको इच्छा अनुसारको जग्गा थिएन। वचनले भन्छ बिस्तारै बिस्तारै ऊ सदोमप्रति एट्र्याक्ट भए अनि उसले आफ्नो पाललाई बिस्तारै बिस्तारै सदोममा लगेर सारे अनि सदोमको मानिसहरूसँग मिसिए। अनि एक दिन त्यही ठाउँ नै उसको लागि एउटा परीक्षाको कारण भयो। अनि यदि यो बालकको समयको मान्छेहरूलाई हेऱ्यौँ भने राजा बालक चाहिँ नि एउटा यस्तो पुस्ताको राजा हो जुन पुस्ताको एउटा ब्लड लाइनलाई हेर्दाखेरि चाहिँ नि लुत र उसको छोरीको एउटा सम्बन्धमा चाहिँ नि एउटा बिटरनेस चाहिँ त्यहाँबाट उनीहरूको ब्लड लाइनमा आउन थालेको छ। अनि त्यो पुस्तादेखि, किनभने नि तपाईँहरूले व्यवस्था 23 अध्यायमा हेर्नुभयो भने नि त्यो जातिहरू चाहिँ उनीहरूको समाजबाट बहिष्कार भए भनेको छ। उन लोगों के व्यभिचार के कारण जो काम हुआ था उसके कारण वे लोग परम परमेश्वर के सभा, उनके समाज से बहिष्कृत किया गया था। अनि त्यो समयदेखि नै उनीहरू चाहिँ एउटा बिटरनेसमा उनीहरू थिए। अनि उनीहरूको सन्तान चाहिँ बढ्दै बढ्दै पुस्ता दर पुस्ता मुआबको समयमा आइपुग्दा पनि उनीहरू चाहिँ नि उनीहरूको त्यो ब्लडबाट नै उनीहरूले इजरायलीहरूप्रति चाहिँ नि एउटा घृणा गर्ने एउटा तितो सम्बन्धमा उनीहरू पहिलाबाटै थियो। बुझ्नुहुँदैछ हजुर?
बुझ्दैछु।
बिटरनेस चाहिँ एउटा यस्तो कर्स हो, एउटा यस्तो श्राप हो जसलाई यदि मैले मेरो पुस्तामा, मेरो जेनेरेसनमा मैले त्यसलाई सल्भ गरिनँ भने नि त्यो अर्को जेनेरेसनमा पनि बगेर जान्छ। बुझ्नुहुँदैछ? अनि यो ठाउँमा आएर अब बिलामले चाहिँ त्यो जातिहरूलाई सराप दिनको लागि प्रयास गरेको छ। यसो हेर्दाखेरि हामी तपाईँहरूले घरमा गएर पढ्नुहोस्, पढ्नुहुन्छ? आज मैले भन्दै गर्दा तपाईँहरूलाई इन्ट्रेस्ट लाग्दैछ भने पक्कै पनि पढ्नुहुन्छ। आमेन।
आमेन।
अगमवक्ता अनि परमप्रभु परमेश्वर बोल्नु भएको बिलामलाई हेर्दाखेरि हामी को जस्तो देख्छौँ? एउटा एकदमै परमेश्वरले चलाएको अभिषिक्त जन जस्तो लाग्छ। तर बिलाम सही मान्छे थिएन। अनि यसको लागि नि पवित्र धर्मशास्त्र बाइबलले नि तीनवटा ठाउँमा साक्षी दिएको छ। तीनवटा पोइन्टहरू चाहिँ नि बाइबलको नयाँ करारमा नि बिलामको विषयमा यस्तो लेखिएको छ। एउटा पोइन्ट, यदि तपाईँहरूले दोस्रो पत्रुस 2 अध्यायको 15 अनि 16 पदमा स्क्रिनमा हेर्न सक्नुहुन्छ। अगर आप देखेंगे तो बिलाम के बारे में नए नियम में, नया करार में जो बातें लिखा है उसको पढ़ने से ये पता चलता है, ये साफ होता है कि बिलाम सही आदमी नहीं था। देखिए इस पद को, दूसरा पत्रुस 2 अध्याय और 15-16 पद में ऐसा लिखा है, सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको लाभ असल मान्ने बोअरको छोरा बिलामको पछि तिनीहरू लागेका छन्। त्यसले आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। गुङ्गो गधाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनालाई रोकिदिएको थियो। यो अगमवक्तालाई बाटोमा गधाले रोकेको घटना तपाईहरुले घरमा गएर पढ्नु, साह्रो मजाको छ त्यो घटना। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के देखाउँछ भने नि, मूर्ख मान्छेहरूको अगाडि चाहिँ पशुहरू पनि बोल्छ। हालेलुया।
हालेलुया।
बुझ्नु हुँदैछ?
बुझ्दैछौँ।
अर्को पोइन्ट, यहुदा 1:11 भन्छ, तिनीहरूलाई धिक्कार, तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालमको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। यहाँनिर पनि बिलामको विषयमा भनेको छ, उसले केवल आफ्नो फाइदाको लागि नि, उसले आफ्नो जात भाइको मान्छेको लागि नि सत्यलाई एकपट्टि पन्छाइदियो। जात भाइ, भाइ बन्धु, ग्रुपिजम, यो एउटा नराम्रो स्पिरिट हो। अनि हामी बाइबलमा यस्तो थुप्रै जग्गा यस्तो घटनाहरू देख्छौँ। बालम चाहिँ नि यो ठाउँमा नि बालकको लागि चाहिँ किन आयो यो अगमवक्ता भन्दा नि, उसको आफन्तले उसलाई बोलाएको थियो, एउटा यस्तो अफर दिएको थियो जहाँ उसले प्रशस्तै इनाम, प्रशस्तै उसले सुन चाँदी नाम पाउँदै थियो। अनि त्यसको लागि चाहिँ नि बिलामले सबै कुरोलाई एक साइडमा राखिदियो। अर्को पोइन्ट, प्रकाश 2:14 बिलामको विषयमा यसो भन्छ, तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालमको शिक्षा मान्छन्, इजरायलीहरूको अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालमले बालकलाई सिकाए। यो खण्डहरूलाई पढ्दाखेरि नै गन्तीको पुस्तकमा बालक र बिलामको बीचमा भएको अरू पनि थुप्रै घटनाहरू चाहिँ भएको थियो भन्ने कुरा यसले स्पष्ट प्रमाण दिन्छ। बिलामले सराप्ने काम मात्रै गरेन, डाँडामा गएर सराप्ने कोसिस गर्दाखेरि भएन, अन्तमा तिमीले यस्तो गर्नुपर्छ है भन्ने टेक्निक पनि कसले सिकायो राजा बालकलाई? बिलामले सिकायो भन्ने कुराहरू यो पोइन्टहरूले हामीलाई बताइराखेको छ। हामीले यदि गन्ती 22 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई नि राजा बालकले चाहिँ बिलामद्वारा नि तीनपल्ट, कतिपल्ट? तीनपल्ट राजा बालकले बिलाम के द्वारा इजरायलियों को श्राप देने के लिए 3 बार प्रयास किया। कितने बार?
तीन बार।
3 बार। 3 पल्ट यो राजाले चाहिँ त्यो अगमवक्ताको माध्यमबाट के गर्ने कोसिस गर्यो?
श्राप दिने।
श्राप दिने कोसिस गर्यो। श्राप एउटा शक्ति हो। श्रापले मान्छेको जीवनलाई भत्काउँछ। श्रापको जीवनले मान्छेको जीवनलाई नष्ट पार्छ। श्राप एउटा शक्ति हो। 3 बार कोसिस किया, 3 पल्ट कोसिस गर्यो। तपाईले यो पोइन्टलाई लेख्न सक्नुहुन्छ या त तपाईहरुले घरमा गएर यसलाई राम्रोसँगले हेर्न सक्नुहुन्छ। पहली बार किर्योत होसतमा बाल देवताको एउटा उच्च स्थानमा गएर त्यहाँनिर त्यो मान्छेले 7वटा वेदी बनाउन लगाएको छ अनि त्यो ठाउँमा बलिदान गर्दै उसले श्राप दिन खोजेको छ। दूसरी बार गन्ती 23 अध्यायको 14 पद सोफिमको मैदानमा गएर पिस्गा भन्ने पहाडको टाकुराबाट उसले दोस्रो चोटि कोसिस गर्यो। अनि थर्ड टाइम उसले पोर भन्ने एउटा पहाडको टाकुराबाट गन्ती 23 अध्यायको 28मा यो कुरा छ। पोर भन्ने ठाउँमा उनीहरूले बाललाई पुजे भन्ने घटनाहरू पढ्नु भएको भजन सङ्ग्रह 106मा, 105, 106हरूमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। इजरायलीहरूले त्यो ठाउँमा मूर्ति पूजा गरे, खानालाई बसे, लीला गर्नलाई उठे भन्ने कुराहरू तपाईँहरूले पाउनुहुन्छ भजन सङ्ग्रहमा। त्यो ठाउँमा 3 बार इजरायलियों को श्राप देने का कोशिश किया गया, लेकिन नहीं हुआ। जितने बार भी कोशिश किया, राजा ने इस पहाड़ से ले जाकर यहाँ से ट्राई कीजिए, अब तो यहाँ से पक्का होगा। यहाँ से भी कोशिश किया, नहीं हुआ। फिर दूसरे पहाड़ में ले जाकर, अरे आपने तो पूरे इजरायलियों को नहीं देखा होगा शायद, और ऊपर में चढ़ के आइए ना, यहाँ से देखिए, यहाँ से तो पूरे इजरायलियों को आप देख सकेंगे, पूरे 12 गोत्रों को, 12 कुलों को आप देख सकते हैं, आइए ना यहाँ से देखिए, आप देख सकेंगे। जाके उस पहाड़ से भी देखा, पूरे गोत्र को देखा, श्राप देने के कोशिश किया, फिर भी नहीं हो पाया। फिर तीसरे बार जाकर भी कोशिश किया, फिर भी नहीं हुआ। ऐसा क्या बात था, ऐसा क्या था कि इजरायलियों को श्राप नहीं लगा? यहाँनिर एउटा ठुलो प्रश्न, तिनीहरूको श्राप दिने अभिप्राय किन असफल भए? तपाईहरुलाई याद छ? हजुर हजुर भन्न सक्नुहुन्छ कसैले? हजुर, के कारण थियो होला जतिपल्ट श्राप दिँदा पनि श्राप नै लागेन? अघि हामीले सुरुमा के हेर्दै थियौँ? हजुर, तपाईहरुको मनमा थुप्रै अड्कलहरू छ होला, समयलाई तन्काइरहन चाहदिनँ, यसको कारणहरू हामी हेर्नेछौँ। इजरायलीहरूलाई त्यो श्राप किन लागेन? तीनवटा पोइन्टहरू म यहाँ देखाउन चाहन्छु, हेर्नुहोस् तपाईँहरूले। नम्बर 1 पोइन्ट, पहिलो बुँदा, उनीहरू चाहिँ आज्ञाकारी कालेब र यहोशूका पुस्ताका मानिसहरू थियो। Number 1 point. Number 2 point, उनीहरू चाहिँ पवित्र र आशिषित पुस्ता थिए। अनि नम्बर 3 मा चाहिँ उनीहरू चाहिँ परमेश्वरको उद्देश्यमा सही लक्ष्यतिर अघि बढिरहेका थिए। यदि तपाईहरूले नि त्यो ठाउँमा हेर्नुभयो भनेदेखिलाई बिलामलाई परमेश्वरले भन्नुभएको हो। बिलामलाई परमेश्वरले के भन्नुभएको थियो? तर परमेश्वरले बिलामलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले यो जातिलाई सराप दिनु हुँदैन, किनभने तिनीहरू आशिषित छन्। त्यो जातिको फेभरमा परमेश्वरले बिलामलाई के भन्दैछ? तिनीहरूको लागि त नजा, तैँले त्यो जातिलाई नसराप, किनभने तिनीहरू के छ?
आशिषित।
आशिषित छ। एउटा आज्ञाकारी व्यक्तिको लागि नि, परमेश्वरको भय मान्ने मान्छेको लागि नि आज पनि परमेश्वरको फेभर यस्तै छ।
Amen.
हालेलुया।
Hallelujah.
के आज परमेश्वरले नि हाम्रो लागि नि बहस गर्नु सक्नुहुन्छ होला? किनभने परमेश्वर र शैतानको बीचमा चाहिँ नि दोष लगाउने कुरामा बहस हुँदो रहेछ भनेर चाहिँ नि अयुबको पुस्तकले बताउँछ। देख्नुभयो तपाईँको छोरा अयुब, अनि परमेश्वरले पनि देखिस् मेरो छोरा अयुब, हालेलुया, देखिस् त्यो न्यू क्रिएसन फेलोसिपको मान्छेहरू।
Hallelujah.
आज परमेश्वरले हाम्रो फेभरमा यो कुरो भन्न सक्नुपर्छ। न्यू क्रिएसन फेलोसिपको मान्छेहरू चाहिँ नि आज्ञाकारी मान्छेहरू हो, तिनीहरू चाहिँ आशिषित मान्छेहरू हो।
Amen.
हालेलुया।
Hallelujah.
आज परमेश्वर हमारे लिए ये बात कह सके, सीना तान के कह सके कि ये मेरे आज्ञाकारी जाति है। हालेलुया।
Hallelujah.
अनि अर्को पोइन्ट पनि हेरौँ। हालेलुया। यो साह्रै शक्तिशाली वचन मलाई मनपर्छ। व्यवस्था 23:5 के भन्छ? तापनि परमप्रभुले तिमीहरूको परमप्रभु तिमीहरूको परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गरिदिनु भयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
आज साह्रै शक्तिशाली सन्देश म तपाईँहरूलाई भन्दैछु। परमेश्वरले हामीलाई साह्रै माया गर्नुहुन्छ।
Amen.
आमेन। परमेश्वरले मलाई माया गर्नुहुन्छ भन्नुहोस् न।
परमेश्वरले मलाई माया गर्नुहुन्छ।
तपाईँको छेउको साथीलाई पनि भनिदिनुहोस् न, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ।
परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ।
हालेलुया। संसारमा मान्छेलाई नि चाहिएको कुरा चाहिँ माया हो है।
आमेन। त्यो श्रापलाई चाहिँ के गरिदिनु भयो? आशिषमा परिणत गरिदिनु भयो। यदि हामी परमेश्वरको नि आशिषभित्र जिउने मान्छे हो भने, यदि आज हामी परमेश्वरको सुरक्षाको घेरोभित्र छौँ भने, श्रापहरू चाहिँ नि आशिषमा परिणत हुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
गरिबी चाहिँ समृद्धिमा परिणत हुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
शैतानले जे कुरा गर्छ नि परमेश्वरले त्यसलाई उल्टाइदिनुहुन्छ तपाईँ हाम्रो लागि।
Yes.
आमेन।
Amen. Amen.
हालेलुया।
Hallelujah.
यो सिद्धान्त आज पनि बदलेको छैन। यो जाति नि त्यो पुस्ता थियो। अर्को पदलाई हामी हेरौँ। तपाईँहरूले यो चाहिँ नि गन्ती 26 को नि 63, गन्ती नम्बर्स 26 verse 63 to 65। घरमा गएर राम्रोसँगले यसलाई अरू पोइन्टहरू, अरू पदहरूसँग पढ्नुहोस्। मोसा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इजरायलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोसा र हारुन पुजारीले सिनैको उजाड स्थानमा गनेका इजरायलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेको छोरा कालेब र नुनको छोरा यहोशू बाहेक तिनीहरूमध्येका एउटै मानिस पनि जीवित थिएन। अगर आप लोग न गन्ती के पुस्तक 14 अध्याय में देखेंगे तो वहां पर इजरायलियों के बीच में एक विनाश आया था, क्योंकि उन लोगों ने, 10 लोगों ने, जिन लोगों ने प्रतिज्ञा के देश से जो समाचार लाया था, निराश कर देने वाली खबर बताया था, और उसको विश्वास करके पूरे समुदाय ने परमेश्वर के विरोध में कुड़कुड़ाना शुरू किया, गनगन गर्न थाल्यो। अनि त्यो पुस्ता चाहिँ त्यही ठाउँमा सबै नै नष्ट भयो। सबै मान्छेहरू त्यो पुस्ता सबै त्यहीँनिर नष्ट भयो। त्यो 40 वर्षको अवधिभित्रमा परमेश्वरले नि कालेब अनि यहोशूको एउटा अर्को पुस्तालाई तयारी गर्नुभयो प्रतिज्ञाको देशमा लानको लागि। अनि त्यो मोआबको मैदानमा आइपुगेको मान्छेहरू चाहिँ नि त्यही कालेब र यहोशूको त्यो मान्छेहरू थियो, जुन मान्छेहरू चाहिँ त्योभन्दा अगाडिको पुस्ताको मान्छेहरू थिएन, जुन मान्छेहरूले चाहिँ त्यो ठाउँमा गनगन गरेको थियो। यदि तपाईँहरूले गन्ती 13 अध्याय र 14 अध्यायलाई पढ्नुभयो भने 12जना मान्छेहरूले भेद लिन गयो, तर 10जना मान्छेहरूले नकारात्मक खबर सुनाउँदा सबै मान्छेहरूले त्यो कुरोलाई विश्वास गरेर गनगन गरे। अनि उनीहरूको लागि ठुलो न्याय चाहिँ के थियो भने त्यो पुस्ताको कोही पनि मान्छेहरू प्रतिज्ञाको देशमा पुग्न पाएन। तर त्यहाँदेखि उताको पुस्ताको जो मान्छेहरू थियो नि, तिनीहरू चाहिँ प्रतिज्ञाको देशतर्फ जाँदै गर्दा त्यो ठाउँमा आइपुगेका थिए, जहाँ चाहिँ यो राजाले बिलामद्वारा उनीहरूलाई के दिन चाहिराखेको थियो? श्राप दिन चाहिराखेको थियो। तर त्यो श्रापले उनीहरूको जीवनमा किन काम गरेन भन्दा चाहिँ उनीहरू चाहिँ कालेब र यहोशूको एउटा के थियो? आज्ञाकारी पुस्ताका मान्छेहरू, पवित्र जाति, आशिषित मान्छे, अनि परमेश्वरको एउटा सही उद्देश्यको निम्ति सही दिशातर्फ, सही लक्ष्यतर्फ उनीहरू अघि बढिराखेका मानिसहरू थिए। यसै कारण उनीहरूको जीवनमा दुष्टको त्यो अभिप्राय, दुष्टको त्यो षड्यन्त्र सफल भएन। यदि आज हामी पनि परमेश्वरको आज्ञाकारितामा छौँ, यदि आज हामी पनि परमेश्वरले दिनुभएको लक्ष्यतर्फ केन्द्रित छौँ, यदि त्यो दिशातर्फ हामी जाँदैछौँ, यदि हामी उहाँको आशिषभित्र छौँ भने हामी सुरक्षित छौँ।
Amen.
हालेलुया।
Hallelujah.
यशायाह 54:17 भन्छ, शैतानले तँमाथि उठाएको कुनै पनि हतियार तँमाथि काम लाग्ने छैन।
Amen.
हालेलुया।
Hallelujah.
तँलाई दोस्याउने मान्छेहरू आफै दोषी ठहरिनेछ। आमेन।
Amen.
परमेश्वरले हाम्रो लागि गर्नुभएको प्रतिज्ञा चाहिँ यो छ, शैतानको कुनै पनि हतियार तपाईमाथि काम लाग्ने छैन। यिनीहरूमाथि काम लागेन, किनभने यिनीहरू आज्ञाकारी पुस्ता थिए, आशिषित पुस्ता थिए, परमेश्वरको सुरक्षाको घेरोभित्र थिए।
अब सबैजनाले तर भन्नुहोस् त,
तर
शैतान चाहिँ नि हामीलाई लडाउनुको लागि कहिले पनि थाक्दैन। अस्ति हामीले दोस्रो तिमोथी 2 अध्यायबाट हेर्दै थियौँ, तीनवटा स्टेजहरू प्रेरित पावलले हामीलाई बताएको तीनवटा के के अरे। एउटा नम्बर 1, अस्ति हुनेहरूले बताउनुहोस् न, 1 नम्बर। हजुर तपाईँहरू मसँग हुनुहुन्छ? हजुर हुनुहुन्छ?
छ।
हुनुहुन्छ होला है, बोल्नुहोस् न हौ। यस, आमेन भन्नुहोस् त लु, आमेन। ए हुनुहुँदो रहेछ। 1 नम्बर के थियो? सोल्जर, सिपाही। दोस्रो के थियो? एथलेट्स, खेलाडी। तेस्रो फार्मर, किसान। हामीलाई प्रेरित पावलले भनेको कुरा, सिपाही चाहिँ नि युद्ध गर्नु बाहेक अरू केही कुरामा आफूलाई अल्झाउँदैन भनेको छ। अनि यो कुरो ध्यान दिनुहोस्, शैतान पनि एउटा योद्धा हो, अनि त्यसले पनि युद्ध गर्छ। एक दिन दाउद सिकलग भन्ने ठाउँबाट नि फर्केर आउँदाखेरि नि अमालेकीहरूले सबै लुटेर लगेको थियो। अनि त्यो लुटेर लाने मान्छेहरूले नि एउटा गल्ती चाहिँ के गर्यो भने नि, एउटा ठाउँमा बसेर नि उनीहरूले लुटेको कुरोलाई के गर्न थाल्यो? सेलिब्रेट गर्न थाल्यो, पार्टी गर्न थाल्यो। उनीहरूलाई यो उनीहरूले सोचेन कि जुन मान्छेहरूलाई हामीले बिच्काएर आएको छौँ, जुन मान्छेहरूलाई हामीले लुटेर आएको छ, तिनीहरूले फर्केर आएर हामीलाई एट्याक गर्न सक्छ भन्ने कुरा उनीहरूले सोचेन। उनीहरूको एउटा सफलतामा उनीहरू रमाइराखेको थियो। आएर ठ्याप्पै दाउदको मान्छेहरूले फेरि उनीहरूलाई आक्रमण गरेर उनीहरूको सबै उनीहरूले लुटेर लगेको कुरालाई खोसेर लग्यो। हाम्रो जीवनमा नि शैतानले सधैँ नै त्यही प्रकारको खेल खेल्छ। शैतानले यो ठाउँमा तिनीहरूलाई लडाउन सकेन, श्राप दिने त्यो षड्यन्त्र असफल भयो। तर नि मैले यो पोइन्ट छोडेछु, यहाँ तपाईँहरूले एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् ल। गन्ती 24:5 चाहिँ नि के भनेको छ भने नि, आखिरमा जब राजा बालक र त्यो बिलाम एउटा डाँडामा पोहोरको टुप्पोमा गएर नि उसले सबै इजरायलीहरूको छाउनीलाई, पाललाई हेऱ्यो नि, त्यति बेला एउटा शब्द भनेको छ बिलामले, याकुबको पाल हेर्नमा कति सुन्दर, कति असल भनेको छ। धेरै बाइबल स्कलर्सहरूले चाहिँ के भनेको छ भने नि, यद्यपि यो बाइबलको कुरा हो है, इजरायलीहरूले जहिले पनि नि छाउनी बस्दाखेरि चाहिँ नि उनीहरूले यस्तो प्रकारले छाउनी हाल्थ्यो कि उनीहरूको तम्बु चाहिँ नि बिचमा हुन्थ्यो। अनि 12वटा गोत्रहरूले चाहिँ नि चारवटा दिशाहरूमा आफ्नो आफ्नो चार चारवटा गोत्र, ती तीनवटा गोत्रको चाहिँ नि उनीहरूले पाल हाल्थ्यो। अनि परमप्रभुको तम्बुको अगाडिपट्टि चाहिँ पुजारीहरूको भेट हुने पाल हुन्थ्यो। अनि त्यो 12वटा कुलहरूले जुन छाउनीलाई उत्तर दक्षिण पूर्व पश्चिममा अनि बिचमा भेट हुने पाल र परमप्रभुको करारको सन्दुकको पाललाई राख्थ्यो नि, त्यो 12वटा गोत्रहरूको पाललाई चाहिँ नि माथि पहाडको टुप्पोबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्थेछ। अनि हामी यहाँनिर एउटा के देख्छौँ? एउटा क्रसको हामी सेप देख्छौँ। मजाक लाग्यो तपाईँहरूलाई यो कुरा? परमेश्वरले चाहिँ नि पहिलाबाटै नि येशूको क्रुसलाई अगाडि ल्याइसक्नु भएको थियो।
Yes.
येशूको क्रुसमा नै सुरक्षा छ, खासमा चाहिँ येशूको रगतमा नै सुरक्षा छ।
Amen.
हालेलुया। राहाब वेश्याले नि जब पर्खालको माथि घरको बाहिरपट्टि एउटा रातो डोरी टाङ्दै थियो नि, त्यो डोरी चाहिँ के थियो? क्रसको एउटा चिन्ह थियो, एउटा रगतको साइन थियो। अनि मृत्युको दूत आउँदै गर्दाखेरि नि थुमाको रगत दैलोको सङ्घारमा लाउँदै गर्दा नि उनीहरूले जुन रगत चाहिँ हिसपले चोबेर लगाएको थियो नि, त्यो चाहिँ येशूको रगत थियो, येशूको क्रुसको प्रतीक थियो। अनि जुन जुन घरमा त्यो चिन्ह लगाएको थियो त्यो घरहरूमा मृत्युको दूत पसेन। भजन सङ्ग्रह 91 तपाईँहरूले घरमा सधैँ पढ्नुहोस्, दाबी गर्नुहोस्। यसपालि मण्डलीलाई निकै फ्लूले कतै कसै कतैलाई भेट्दै गर्दाखेरि मैले यसपालि कम्ती पढिनँ भजन सङ्ग्रह 91 पढ्नुपर्छ है, तेरो पालमा कुनै रूढी आउने छैन भनेको छ क्या। हामी चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि उहाँको गुप्त स्थानमा बास गर्ने मान्छेहरू हौँ।
Amen.
आमेन। हाम्रो जीवनमा गरिबी, रूढी, रोग, बिमार, श्राप, येशूको क्रुसलाई त्यो कुरोहरूले कहिले पनि नाग्न सक्दैन। संसारमा नि येशूको क्रुसको रगतलाई नाग्ने अर्को कुनै पनि शक्ति आजसम्म छैन अनि हुने पनि छैन। विश्वास गर्नुहुन्छ?
Yes.
आमेन। बिलामले नि त्यो पालहरूलाई देख्दै गर्दा नि वास्तवमा त्यहाँ क्रुस थियो। उसको श्राप त्यहाँनिर काम नलाग्नुको कारण चाहिँ के थियो भने नि उनीहरू क्रुसको छाया मुनि थियो, क्रुसको सुरक्षा मुनि थियो, यसै कारण उनीहरू सुरक्षित थियो। अब हेर्नुहोस्, म एउटा लास्ट पोइन्टमा आउँदैछु अनि हामी अन्त गर्नेछौँ। शत्रुको दोस्रो षड्यन्त्र यहाँनिर के छ? सबैजनाले यता हेर्नुहोस् अनि भनिदिनुहोस् न लु स्क्रिनमा हेरेर। शत्रुको दोस्रो षड्यन्त्र के हो?
मूर्ति पूजा।
मूर्ति पूजा। अब एउटा गम्भीर कुरा सुन्नुहोस्। मैले आज यो विषयमा किन भन्दैछु भने नि, वर्तमान समय में हमारे देश में जो भी हो रहा है वो परमेश्वर के वचन के रूप में एक चिन्ह है। तपाईहरुलाई याद छ आजको दिनमा नि इन्डियाको एउटा ठुलो पोलिटिकल इस्यु चाहिँ के छ थाहा छ? मन्दिर बनाउने। थाहा छ तपाईहरुलाई? किन होला? Because of यो नि इन टाइमको एउटा के हो? चिन्ह हो। यो चाहिँ एउटा साइन हो। अन्तिम दिनहरूमा नि मूर्ति पूजा बढेर जानेछ। अनि नि मूर्ति पूजा चाहिँ नि विश्वासीहरूलाई फसाउने एउटा शैतानको शक्तिशाली हतियार हो। यो स्ट्राटेजी चाहिँ नि यसले सुरुदेखि नै अपनाएर ल्याएको छ अनि अझै पनि यसले यसको माध्यमद्वारा खेल खेलिराखेको छ। अनि यो ठाउँमा अगाडि पहिला ती तीनपल्ट त्यो मान्छेहरूलाई श्राप दिने त्यो षड्यन्त्रमा त्यो राजा असफल भएपछि बिलामले अर्को एउटा टेक्निक उसलाई बताइदियो, अब तिमीले यसो गर्दा हुँदैन, यिनीहरूलाई यसो गर्नुपर्छ, अन्त चाहिँ तिमीले यिनीहरूलाई जित्न सक्छौ, त्यो टेक्निक अपनाऊ भनेर भन्दाखेरि चाहिँ अब राजाले के गर्यो? राजाले चाहिँ एउटा ठुलो फेस्टिभल त्यहाँनिर आयोजना गर्यो। अनि त्यो फेस्टिभलमा चाहिँ उनीहरूलाई पनि के दियो?
निम्तो।
इन्भिटेसन दियो। हेर्नुहोस्, हामी एउटा पदलाई हेर्दैछौँ, त्यो पद यहाँनिर हामी गन्ती 25 अध्यायमा पाउँछौँ। सित्तिममा मूर्ति पूजा भन्ने शीर्षकमा तपाईँहरूले यो कुरो पाउनुहुन्छ। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए। के दियो?
निम्तो।
निम्तो दियो, इन्भाइट गरे। र यी मानिसहरूले खाएर तिनको देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो।
रिसाउनु।
जुन इजरायलीहरूलाई नि मोआबको राजा बालकले श्राप दिएर लडाउन सकेन, त्यो राजाले अब यो इजरायलीहरूलाई अर्को कुन चाहिँ कुरोको माध्यमद्वारा लडायो? यो मूर्ति पूजाको एउटा उत्सवमा उनीहरूलाई बोलाएर उनीहरूलाई त्यसमा लडाइदियो। बुझ्नुहुँदैछ मण्डली? जब यिनीहरूले त्यो इन्भिटेसनलाई स्वीकार गर्यो नि, वास्तवमा यिनीहरू चाहिँ नि त्यति बेला नि शत्रुको टेरिटोरीभित्र प्रवेश गर्दै थियो। उनीहरू जानी जानी उनीहरू आफैले नै सुरक्षाको घेरोलाई तोडे अनि उनीहरू शत्रुको इलाकाभित्र पसे। अनि त्यो ठाउँमा पस्दाखेरि थाहा छैन उनीहरूले के सोचेर गएको थियो। सायद उनीहरूले यही भनेको थियो होला, होइन नि छिमेकी हो, जानुपर्छ नि, होइन खानुको लागि मात्रै त हो, के हुन्छ अन्त, मन राखिदिउँ न त अन्त। सायद उनीहरूले नि त्यही विचारहरूलाई राखेर नै उनीहरू त्यो ठाउँमा गए।
तर जाँदै गर्दा नि उनीहरूले सोचेको भन्दा धेरै ठुलो अनि डरलाग्दो कुरा उनीहरूको जीवनमा भयो। अनि त्यो चाहिँ के थियो भन्दा नि उनीहरूले गएर त्यहाँनिर खाए, पिए, अनि त्यो मूर्तिहरूको दण्डवत गरे, अनि परमेश्वर उनीहरूसँग रिसाउन भए। आज पनि धेरै विश्वासीहरूलाई नि शैतानले मूर्ति पूजाको माध्यमद्वारा लडाइराखेको छ। सायद हामी त्यो एकदम बनाएको मूर्तिको अगाडि त दण्डवत गर्दैनौँ होला, तर हाम्रो जीवनमा हामीले थुप्रै मूर्तिहरूलाई पालेर राखेको हुनसक्छ। अनि अघि वचनले के भन्दै थियो, हामीले पहिलो शमूएलमा हेर्दै थियौँ, हठी हुनु के हो रे? मूर्ति पूजा। आज्ञालाई उल्लङ्घन गर्नु मन्त्रतन्त्रको पाप जस्तै। हामीले मन्त्रतन्त्र त गर्दैनौँ, हामी मूर्तिलाई नै त पुज्दैनौँ, तर धेरैचोटि नि कतिवटा कुराहरू हाम्रो जीवनको मूर्ति भएको छ। आज हरेक क्रिस्चियनहरूलाई, हरेक इसाईहरूलाई नै मूर्ति पुज्न लाउने थुप्रै शैतानको माध्यमहरू छ। अनि मैले भन्नै पर्दाखेरि धेरैजना मान्छेहरूको लागि, धेरै विश्वासीहरूको लागि मोबाइल ह्यान्डसेट पनि एउटा मूर्ति भएको छ। यो मेरो लागि पनि च्यालेन्ज हो। मलाई कोही बेला मेरो श्रीमतीले हप्काउँदै गरेको हुन्छ, अनि म त्यहाँ ब्रेक लाउँछु, हो त समयभन्दा बढी यसले मलाई मेरो समयलाई यसले नियन्त्रण गर्दैछ भन्ने कुरा। सायद आजको दिनहरूमा प्रत्येक इसाईहरूले यो कुरोलाई 1 घन्टाभन्दा बढी समय नै दिएको छ जस्तो मलाई लाग्छ। हामीले चलाउनु पर्छ, यो हाम्रो आजको समयको एउटा खाँचो हो। तर यो कुरोलाई हामीले परमेश्वरको वचन, आराधना, सङ्गति, प्रार्थना भन्दा बढी प्राथमिकता दिन्छौँ भने नि त्यो नै हाम्रो जीवनको एउटा मूर्ति हो। अब हामीले आफ्नो जीवनमा आफै जाँच गरौँ कि हामीले यस्तो मूर्तिहरू चाहिँ के के बनाएको छौँ होला। सायद हामीले त्यो ठाउँहरूमा, त्यो कुरोमा हामीले आफूलाई बनाउन आज जरुरी छ। अनि म जहिले पनि यो सिजनहरूमा के याद गर्छु भने नि, मैले प्लेन्समा त त्यति यो कुराहरू देखिनँ, तर माथि हिल्समा धेरै जसो विश्वासीहरूको लागि यो सिजन चाहिँ एउटा परीक्षाको समय हुन्छ। यो सिजनमा नि दार्जिलिङ सिक्किमतिर प्रायः जस्तो कन्भेन्सन किन राखेको थाहा छ? हजुर, कन्भेन्सन सेमिनार चाहिँ राखेन भने हाम्रो विश्वासीहरू फेरि अर्कै कन्भेन्सनमा जान्छ। बजारमा हेऱ्यो डाइस, हो, गाउँ गाउँमा हेऱ्यो भने तास खेल्ने। अनि हामी माथि कति हप्काउनु, भन्नु, सिकाउनु पर्थ्यो क्या। अनि हाम्रो धेरै विश्वासीहरूको लागि यो सिजन क्या एउटा परीक्षाको सिजन हुन्छ। क्रिसमसमा यदि अस्तितिर भाग पुऱ्याउनु भएको थियो या बोलाउनु भएको थियो भने अब आउनेवाला दिनहरूमा तपाईँहरूलाई बोलाउनु सक्छ, भागहरू ल्याइदिन्छ, किनभने यो बानी हामीले बसाएको छौँ। हाम्रो जीवनमा नि हामीले नसोचेको ठाउँहरूमा नि आज पनि शैतानले यो कुरोको माध्यमबाट हामीलाई एट्याक गरिराखेको छ। हामीले हाम्रो छिमेकीलाई सहायता गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर त्यसको थुप्रै माध्यमहरू छ, तरिकाहरू छ, अवसरहरू छ। तर यो सिजनहरूमा, आउनेवाला दिनहरूमा मण्डली हामीले धेरै पश्चाताप गर्ने र प्रार्थना गर्ने समय आएको छ। किनभने हाम्रो वरिपरि नि जुन प्रकारको मूर्तिहरू बनिँदैछ अनि मान्छेहरूले त्यसमा रङ्गरौस गर्दैछ नि, हाम्रो लागि त्यो ठुलो चुनौती हो। हामीले त्यो कुरोलाई देखेर हामीले नि प्रार्थना गर्न सक्नुपर्छ। शैतानको त्यो खेलमा नि हामी इखले भरिन सक्नुपर्छ। दाउद चाहिँ नि एउटा इख बोक्ने मान्छे थियो है। गोलियतले नि त्यत्रो 40 दिनसम्म आएर नि खुल्ला चुनौती दिँदा नि इजरायलीहरूको कसैलाई पनि नाकमा लागेन, तर दाउदको चाहिँ केमा लाग्यो? नाकमै लाग्यो भन्छ नि, थाहा छ हजुर?
नाकमा लाग्यो।
हामीलाई पनि शैतानको त्यो खेल देखेर हाम्रो कहाँ लाग्नुपर्छ?
नाकमा।
नाकमा लाग्नुपर्छ। अनि मात्रै हामीले एउटा त्यसको विरुद्धमा प्रार्थनाको युद्धहरू लड्न सक्छौँ जस्तो मलाई लाग्छ। सर यो दुःख लाग्दो एउटा अन्त, यो पुस्ताको एउटा त्यो ठाउँमा परीक्षामा अन्त भएको हामी देख्छौँ। र सधैँ नै हामी, आज म तपाईँहरूलाई यही कुरो अलर्ट गर्न चाहन्छु। म समय छैन र अब बेसी यो कुरोलाई लम्बाउन चाहदिनँ, किनभने हामी प्रभु भोजमा पनि जानु छ। तर नि यो कुरोलाई अझै मैले विश्लेषण गर्नु पऱ्यो भने नि अझै थुप्रो कुरा छ, हामी यो पोइन्टलाई एकसाथ पढ्नेछौँ अनि हामी अन्त गर्नेछौँ। तपाईँहरू सबैजनाले यति बेला मसँग हिब्रू 12 अध्यायको 1 पदलाई हेर्नुहोस्। यहाँनिर मजाको कुरा छ अनि यो कुरालाई लेखेर हामी पढेर हामी अन्त गर्नेछौँ। आमेन।
आमेन।
हुन्छ, तयार हुनुहुन्छ?
यस।
हुन्छ, स्क्रिनमा हेर्नुहोस् तपाईँहरू सबैजनाले हिब्रू 12:1, 1 2 3।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ।
आमेन।
आमेन।
हामीले हाम्रो अगाडि राखिदिएको दौडलाई के गर्नु रे? धीरज साथ दौडिनु। अस्ति हामीले एउटा पोइन्टलाई हेर्दै थियौँ। प्रेरित पावलले हामीलाई के भनेको छ? एउटा खेलाडी, अनि खेलाडीको जीवनको लक्ष्य उद्देश्य चाहिँ नि छिटो कुद्नु होइन, प्रतिद्वन्द्वीलाई उछिन्नु मात्रै होइन, तर त्यसको नियम अनुसार प्यासनली त्यो खेललाई खेल्नु पनि हो। र हाम्रो जीवन चाहिँ नि एउटा खेल हो। हामी एउटा खेलाडी हो भने नि हाम्रो लक्ष्यमा पुग्नु मात्रै हाम्रो जित होइन, तर यो संसारमा नि हामीले खेल्ने खेललाई नियमपूर्वक खेल्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। हालेलुया। यदि आज हामीले नि बाइबलमा यस्तो मूर्ति पूजाको कुरालाई हेऱ्यौँ भनेदेखिलाई थुप्रै कुराहरू छ जो हाम्रो जीवनमा हामीले सिक्न सक्छौँ। आउनेवाला दिनहरूमा म तपाईँहरूलाई यो कुराहरू सिकाउने छु कि संसारमा विशेष हाम्रो देशमा जुन प्रकारको मूर्ति पूजाहरू आज हामीले देखिराखेको छौँ नि, कसरी कहाँबाट सुरु भयो भन्ने कुरा नि एक एकवटा कुराहरू बाइबलमा छ, एक एकवटा कुराहरू जो म तपाईँहरूलाई वचनको आधारमा बताउन सक्छु। तर आज यो कुरालाई म यहीँ अन्त गर्दैछु। र आज हामीले सिकेको दुईवटा कुराहरू के छ? यदि आज हामी परमेश्वरको आज्ञाकारितामा छौँ भने हामी आशिषित छौँ अनि हामी सुरक्षित छौँ। तर शैतानले नि हाम्रो जीवनमा हामीलाई लडाउनका लागि भरमग्दुर प्रयास गर्छ अनि त्यो गर्ने प्रयास षड्यन्त्रहरूमध्येमा आज हामीले हेरेको दोस्रो पोइन्ट चाहिँ के पनि हो? मूर्ति पूजा।
मूर्ति पूजा।
र यो कुरोलाई घरमा गएर तपाईँहरूले राम्रोसँगले अध्ययन गर्नुहोस्। परमेश्वरले अझै धेरै प्रकाश यो वचनहरूबाट तपाईँहरूलाई दिनुहुनेछ। आमेन। आउनुहोस्, हामी आँखा बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। त्यस पश्चात हामी हाम्रो।